OSR Digital, entertaining the nation.
ए नैने, भिनाजु तराई जाँदा भिनाजुको घोडा बाटोमा बिमार पर्यो अरे। त्यही भएन भिनाजुले तेरो छोरा चन्द्रेलाई घोडा ल्याएर आउनु भनेर खबर पठाइसकेको छ। तेरो छोरालाई झट्टै पठाइदे।
काजी साहब, आजै बिहा भइरहेछ, कसरी पठाउन सकिन्छ र? अरू कोहीलाई पठाए हुँदैन हजुर।
त्यो म केही थाहा पाउँदिनँ, तेरो छोरालाई झट्टै पठा। ए मान्छे, तँ पनि जानुपर्ने हो, छिटो घर जा। म पर राते माइलालाई खबर गरिकन आउँछु। तिमीहरू तिनजना यही घोडा लिकन जानुपर्ने हो। म गएँ। ए हिँड।
तिमीहरू एकछिन यहीँ बस, म प्रधानी दुलाई साहबसँग कुरा गरिकन आउँछु। प्रधानी दुलाई, प्रधानी दुलाई, कता जानुभएछ त? प्रधानी दुलाई
यहाँ होइसिन्न, पल्लो घर होइसिन्छ।
ए अँ ल। प्रधानी दुलाई, प्रधानी दुलाई, प्रधानी दुलाई, प्रधानी दुलाई,
तँले किन घोक्रो फुलाएको छस् नैने? क्या भो
एकछिन तल सवारी भइसिन्थ्यो कि एउटा सानो बिन्ती बिसाउनु थियो दुलै साहब।
भन, क्या भो?
दुलै साहेब, भर्खरै बुहारीको सिउँदोमा सिन्दुर पर्याउँछ, छोरालाई तराई पठाउनु मेरो मनले मान्दै मान्याउ छैन। छिनभरको कुरो भए पनि हुन्थ्यो, हप्ता हप्ता दिनको कुरो। बिचरा त्यो बुहारी लखेनी के सोच्ने, गाउँभरि अरू तन्नेरी छन्, मेरो छोरालाई रोकिदिई बक्सियोस् हजुर।
ओहो नि, कति नै कारगलीमा लडाइँमा पठाउन लाए जस्तो पो भाती पाछ त यसले। मालिक कष्टमा होइसिन्छ भनेर थाहा पाउँदा पाउँदै पनि तेरो छोरा बुहारीको प्यार ठुलो लाग्यो तँलाई। बिर्सेली मालिकको नुनको सोझो। त्यसो भए आजै निकालिदिउ तेरो हिसाब किताबको ढड्डा।
भो दुलै साहेब, बोली बिराएँ, माफ पाऊँ, म अल्लै गइकन छोरालाई झट्टै पठाइदिन्छु। रिसानी माफ होस्, रिसानी माफ होस् हजुर।
राते माइला।
हजुर बाबु साहब।
अगाडिको जान्ने मान्ने त छै, बाटामा लट्याङ पट्याङ नगर्नु।
हजुर बाबु।
भिनाजु हजुरसँग भेट भएपछि खबर पठाउनु।
हजुर बाबु।
ए बच्चा।
है बाबु साहब।
तैँले किन ढिलो गरेको छै? छिटो
आइगयो म।
बाटो धेरै टाढा छ, छिटो छिटो जाऊ।
अब बिहा भएकै दिन घर छोड्न पर्यो भनेर पिर नमाने बा। प्रधान साहब गर्न अप्ठ्यारो परेछ, के गर्छ त? छोराको जात भएपछि दुःख सुख सबै बिहोर्नु पर्छ बा। दुःख नमानी गई, दुःख नमानी गई।
बाटोमा राम्ररी गए, बेलैमा अर्नी पानी खाए, बुहारीको केही चिन्ता नलिए म छु।
केही नमान नैने काकै, कहिले नग्याउ बाटो हो र तिनटा छौँ, सँगै गइजान्छौँ सँगै आइजान्छौँ, केही नमान।
अब जेठो बाटो तै छ बा, राम्रोसँग केटाकेटी लगेर गई जाऊ।
ए क्या तमासा चल्याउँछ त्यहाँ, छिटो जाऊ।
जाऊ।
जा जा।
रो रो री रो री रो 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 री रो री रो।
चाँदनी, तँ यहाँ के हेर्न आइस?
रो रो री रो री रो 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 री रो री रो।
तँ यहाँ के हेर्न आइस? घर जा।
आजको दिन त नजान चन्द्र, कस्तो कस्तो डर लागेको छ मलाई।
चाँदनी, के कुरा गर्छै त? तँ यहीँ बस, म छिट्टै आइहाल्छु।
बिन्ती छ मलाई छोडेर नजान, कि म पनि तँसँगै जान्छु।
ओइ छिटो गर त है। चाँदनी, तँ के गर्न आयो यहाँ? अहिले हामीलाई ढिलो भइजान्छ क्या। ओइ चन्द्र छिटो आ क्या।
गइए म।
टाढोबाट आइयो कक्कर हाल्छु म। बेसी एकछिन। आऊ बस।
तेर्यामा टोक्ने अभागी खप्पर रह्यो नि। यस्तो जुनी ल्याइन जन्मिनुभन्दा त नजन्मेकै बेस थियो। आज बिहाका दिन हामीहरू बिहाको पार्टी खाना, चन्द्रियाले बुहारीसँग रमाइलो गर्दो, आफू मरिकन भए पनि यिनकेमा टोक्ने सामान्तीहरूले जहाँ भने त्यहीँ जानुपर्ने, यिनीहरूले जहाँ भन्यो त्यहीँ खटिनु पर्ने, ज्यू साहेब हजुर साहेब भन्दै यिनीहरूका पैतला तल पस्नुपर्ने।
यिनीहरूका पैताला मैले धसेन कसलाई रहर छ र माइल दाइ? हो त तिमीले के गर्ने भनेको छौ? जिजु बाजेदेखि ऋण खप्पे आउँछ कि त ऋण तिर्न सक्नु पर्यो।
ऋणका कुरा गर्छ पञ्चा, यदि हामीहरूले काम गरे सही ज्याला लाउने हो भने हामीहरूको ऋण कटाइन पनि हामीहरूलाई घर व्यवहार किन्ने रुपियाँ फिर्ता आउँछन् हामीलाई। हामीहरू धेरै सोझा भएनौँ यिनीहरूको अत्याचार मच्याउ। हामीहरू अलि त बोल्ने आँट गरौँ त क्या हुने रहेछ।
छोडिदेऊ माइल दाइ यस्ता कुरा। जिजु बाजेले यस्तै दिन कटाले, हाम्रा पनि कति दिन बाँकी छन् र अब पछि आउने पुस्ताले जे गर्लान् गर्लान्। यस्ता कुरा गर्ने आँट कोहीसित छैन।
कोहीसित गरे आजसम्म थाहा पाएको छैन। पूर्वबाट सुरु भइसकेको छ पञ्चायत विरुद्धको आन्दोलन। हामीहरू पश्चिमका मात्रै हो, लाटा भेडा भइन बस्याउ।
त्यो विरुद्ध आन्दोलन यहाँसम्म पुग्यो भने मात्र माइल दाइ यो प्रधान खलाकको टाउको चट्टै छिनाउने म।
तँले त भनी मात्रै, मैले त खुकुरो उद्यानै राखेको छु। थाहा पाइ तिमी दिन पनि आउँछन् पख। अहिले ढिलो होइजान्छ, जा मेरो।
हे भगवान, मेरो चन्द्रलाई केही भएको कि? किन मेरो मन यति धेरै आत्या छ? किन मलाई यस्तो डर लागेको छ? भगवान, मेरो चन्द्रको रक्षा गरे आए भगवान। चन्द्र, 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 चन्द्र।
चुप लाग त, फेरि तमासा सुरु गरिस्।
तमासा होइन, सत्यता हो यो। आफ्नो प्रेम प्राप्तिका लागि हजार जन्म लिएर तडपिन राजी छ चाँदनी, तर विडम्बना यो प्रेमलाई विधिको विधानले नै अस्वीकार गरेको छ। भाद्र चतुर्दशीको मध्यरातको अन्त्यबाट जन्म हुने औँसी र पूर्णीको राशि धारण गरेको छ यिनीहरूको प्रेमले। औँसी र पूर्णीको मिलन हुन असम्भव छ।
छोरी एकछिन पर्खी त।
किन र मम्मी?
वडा कार्यालयमा सिफारिस लिन कति नै टाइम लाग्ला र फर्किँदा माइली फुपूकोमा गएर घिउ लिएर आउँथिस् कि?
खासै ठुलो काम त होइन, वडा अध्यक्ष नभइकन हुँदैन। त्यही पनि उनी फेरि आफ्नै ठेक्कापट्टाको काममा बिजी हुन्छन्, कति बेर वेट गर्नुपर्ने हो। खै दिनुहोस् बरु, अहिले नै ल्याइदिन्छु।
ल भाउजू, यसपालिको ब्याज 43,652 भएछ। अब यो ब्याज पनि साउमै जोडिदिउँ कि आजै दिनुहुन्छ भाउजू?
दिने त केही उपाय छैन कान्छा, साउमै थपिदिनुहोस्।
आज यसपालिको ब्याज पनि साउमै थप्ने र भने भाउजू। फेरि भन्यो भने भाउजूलाई तितो लाग्ला, कति सजिलै चियामा चिनी थपे जसरी थप्न भन्नुभयो। फेरि तपाईँलाई थाहा छ होला नि, चियामा धेरै चिनी थप्यो भने दिनेलाई पनि नोक्सान, लिनेलाई पनि नोक्सान। यो कुरा त बुझ्नु भएको होला के अरे भाउजूले? साँच्चै थप्ने हो र भने भाउजू?
तपाईँसँग ठट्टा गरी बस्ने रहर छैन कान्छा मलाई, थप्नुहोस्।
ल सुन्नु भाउजू, त्यसो भए पुरानो सावा जम्मा 1,13,000 र अहिलेको 43,652 जोड्दा 1,56,652 हुन्छ। कुरा बुझ्नुभयो नि भाउजू? 1,56,652 आजका दिनदेखि 3% ब्याजबाट सुरु भयो है त।
हुन्छ कान्छा, मैले बुझेँ।
जगवीर दाई कता जानुभयो कुन्नी? फेरि आइमाईसँग हिसाब किताब गरेर गयो भनेर किचकिच गर्ला नि मलाई।
ऋण काट्ने पनि मै हुँ, ऋण तिर्ने पनि मै हुँ। ढिलो चाँडो जसो तसो तिरौला नि कान्छा।
तपाईँको आँट र साहसलाई मान्छु भाउजू, हजुरप्रति पुरा विश्वास छ मलाई। बरु एउटा कुरा के छ भने भाउजू, तपाईँले छिट्टै पैसा फिर्ता गर्नुहुन्छ भनेर जम्मा 3%ले दिएको, गाउँमा त अहिले 5% लागिसक्यो। फेरि 2-3 महिनाभन्दा धेरै समय नाग्यो भने त्यतातिर पनि सोच्नु पर्ला के अरे भाउजू। हस् भाउजू, अहिले लागेँ है त। ए साँच्ची, मैले त एउटा कुरा भन्नै बिर्सेँ भाउजू, हजुरको घरमा त टन्न घिरौलाहरू छ नि है। ल ल, मलाई एक छाकको लागि यसो अलिकति टिपेर ल्याइदिनुहोस् त। घरमा त हेर्नु न, मुख फेर्ने तरकारी नभएर खाना रुच्नै छोड्यो भने चाहिँ।
चाँदनी कहाँ जान लागि?
त्यही तल सिमलटारसम्म। अनि तँ चाहिँ?
ए आमाले फुपूकोमा घिउ लिन पठाउनु भएको थियो, मैले फुपूकोसम्म गएर आउँछु भनेर।
ए
अनि हिजो कति बेला पुगिस् त घर?
म त राति नै आइपुगेँ।
इक्जाम त छुटाइस् छुटाइस्, घर त टाइममा फर्किनु पर्छ नि। तेरो कारणले ठुलोमामुले कति दुःख पाउनु भएको छ तँलाई थाहा छ नि।
मलाई सन्चो छैन, त्यही भएर म त्यहाँसम्म दबाई लिन जान लागेको। तँ अझै लेक्चर दिएर मेरो टाउको नदुखा।
हेर चाँदनी, बच्चैदेखिको साथी हो म तेरो, कति पटक सम्झाउँ म तँलाई, त आफै पढेकी छेस् त। पूर्वजन्म भनेको एउटा काल्पनिक सोच मात्र हो। यस्तो 21st सेन्चुरीको मान्छे भएर यस्तो यस्तो सुपरस्टिसियस कुराको पछाडि नलाग, यो त तेरो भ्रम मात्रै हो। हेर साइको भन्न लागिसक्यो तँलाई गाउँमा। आया के गरेको यो?
दुख्यो होइन? ल अब भन, यो तेरो भ्रम हो कि वास्तविक महसुस हो?
यो कहाँ भ्रम हो त? यो त वास्तविक महसुस हो नि।
हो, यस्तै महसुस हुन्छ मलाई पनि पूर्वजन्मको। तेरो त दिमागले मात्र महसुस गर्यो, मेरो त दिमाग र मन दुइटैले महसुस गर्छ। अनि यो भित्री मनले भन्छ त पूर्वजन्मको इच्छा पुरा गर्ने फेरि जन्मेको होस्। अरे कुकुर त बिना कारण भुक्दैन भने म त मान्छे हो, के छ होला र त यो सब भइरहेको छ।
के भयो शीतल?
खै ठुलो मम्मी यसलाई के भयो?
ला हेर, सबै यी पानाहरू। इन्डियाको शान्ति देवी 9 वर्षको उमेरमा आफ्नो पुनर्जन्म साबित गरेकी थिइन् र उनको साबितलाई महात्मा गान्धीले समेत विश्वास गरेका थिए। इन्डिया हरियाणाको राहुल आफूले धनराज नामको पुनर्जन्म लिएको दाबी गर्दा स्वयं धनराजकै परिवारले स्वीकारेका छन्। अर्को रसियाको बोरिस्का, जसले आफ्नो पूर्वजीवन 17,000 वर्ष पहिले नै मङ्गल ग्रहमा भएको दाबी गर्दै फेरि पूर्वजन्मपछि 2 वर्षकै उमेरमा ब्रह्माण्ड तथा खगोलीय ज्ञान सम्बन्धी अभिव्यक्ति दिएका थिए र उनको अभिव्यक्तिमा विश्वकै वैज्ञानिक अनभिज्ञ थिए। त्यति मात्र होइन, उनले आफू जस्तै मङ्गल ग्रहका अरू पनि मानवले पृथ्वीमा जन्म लिएको दाबी गरेका थिए। अर्का अमेरिकी जेम्स लिङ्गर, जो आफ्नो पूर्वजन्ममा दोस्रो विश्वयुद्धका अमेरिकी फाइटर पाइलट थिए, जसलाई जापानी सेनाले फाइटर विमानसहित मारेका थिए। Barbara Carlland Sweden, Gus Taylor America, Cameron MacLean Scotland र इन्डिया गुजरात सुरतकी क्रिसा। यस्ता यस्ता त कति छन् कति छन्, अझै कति आउनेवाला छन्। यो कुनै कथा घोकेकी होइन मैले, यी त ताजा स्मृति हुन्। जसरी तँलाई हिजो र अस्तिको स्मरण वास्तविक लाग्छ नि, त्यत्तिकै वास्तविक लाग्छ मलाई मेरो पुनर्जन्म।
तैँले जे भने पनि, जति उदाहरण दिए पनि आजसम्म जो जसले पनि पुनर्जन्मको कुरा गरेका छन् ती सबै बच्चा मात्रै छन्। तँ जस्तो दिन उमेरका कोही पनि छैनन्।
वास्तविक थियो र त सानै उमेरमा स्मरण भयो। जब उनीहरू ठुला भए, यो जन्मको वातावरणले पूर्वजन्म नै वास्ता गर्न नसक्ने बनाइदियो। भुल्न पनि चाहे होला, तर म भुल्न सक्दिनँ, किनकि मेरो पूर्वजन्म मेरो चन्द्रलाई प्राप्त गर्न भएको हो, उसँग गरेको हरेक बाचा बन्धन पुरा गर्न भएको हो।
पूर्वजन्ममा नपाएको कुरा यो जन्ममा पायो रे भन्ने रेकर्ड छ त? ल मैले माने, तैँले पुनर्जन्म पाइस्, तर तेरो केटाले पनि पुनर्जन्म पायो भन्ने कुराको ग्यारेन्टी तँसँग कहाँ छ र? फेरि त्यसैलाई पाउने चक्करमा आफ्नो जिन्दगी आफै बर्बाद गर्दैछिस्। तैँले आफ्नो पूर्वजन्म स्मरण गर्न सके पनि ती कुराहरूसँग अहिलेको कुराहरूको केही कनेक्सन छैन। हेर, तैँले यसो गरिस् भने ठुलो मम्मीले तँलाई जन्माएको के अर्थ रह्यो? तँलाई नै सबै कुरा सोचेर हुर्काउनु भयो, पढाउनु भयो, कहिले छोराको रहर राख्नु भएन। छोरी पढ्ली, ठुलो होली, के गरे राम्रो होला भनेर के गर्नु भएन तेरो लागि। राम्रो गर्नुपर्ने ठाउँमा झन् नराम्रोतिर सुर्याँदै गएकी छिस्। तेरो यही पाराले गर्दा ठुलोबाले पशु जस्तो व्यवहार देखाउनुहुन्छ। बिचरा ठुलोमम्मीले कहिलेसम्म सहेर बस्नुपर्ने यस्तो भन् त? तैँले एकपटक ठुलोमम्मीको शरीर निहालेर हेरेकी छिस्? ठुलोबाबाले पिटेका निलडामहरूले कति पीडा दिएका छन् होला ठुलोमम्मीलाई। अरूका छोरीहरू हेर त, पढे लेखेर प्रगति गरेर देश विदेश गएर नाम रोसन गरेर आफ्नो बाबुआमालाई कति खुसी राख्छन्। तैँले केही गरेकी छिस् आफ्नो बाबुआमाको लागि? तर तैँले त एउटा छोरीले दिनुपर्ने माया पनि दिन सकेकी छैनस्।
माया त परै जाओस्, यसको मुखबाट अहिलेसम्म आमा भन्ने शब्द सुन्न पाएकी छैन।
भगवान, तपाईँको जवाब पाउने सबभन्दा छिटो तरिका सिकाइदिनु मलाई, र यो पनि भनिदिनु यो दुनियाँलाई कि म भ्रममा छु कि यथार्थमा। भ्रम भए मेरो मन, मेरो दिमागमा किन त्यही विगत, त्यही सपना, त्यही महसुसहरू बारम्बार दोहोरिरहन्छ? र यथार्थ होइन भने पनि मेरो आमाको आँसु देखेर किन मेरो मन पग्लिँदैन? मेरो आमाका ती शरीरका निलडामहरूको रागले किन मेरो मन बहकिँदैन? मलाई जन्म दिनेहरूले मेरो लागि त्यत्रो सब गर्दा पनि मेरो मन मस्तिष्कले तिनीहरूको ख्यालै नराखी त्यो पूर्व जन्मको चन्द्रप्रति किन ख्याल राख्छ? तपाईँलाई पनि थाहा छ त भगवान, मलाई यिनीहरू मेरो बुवा आमा हुन् भन्ने नै लाग्दैन र तपाईँले नै भनिदिनु, मेरो अधुरो प्रेम प्राप्तिका लागि मेरो पुनर्जन्म भएको हो भने कहाँ छ त मेरो चन्द्र? कुन रूपमा जन्म लिएको छ मेरो चन्द्रले? मलाई नयाँ जीवन जिउने शक्ति दिनु। कहाँ छ भगवान मेरो चन्द्र?
बादल बाबु, सामान लिएर घर आउनु होला भनेको त उल्टो मलाई यहाँ बोलाउनु भयो, घरमा किन आउनु भएन?
तपाईँसँग एउटा कुरा गर्नुपर्ने भयो बैदार बा।
कस्तो सल्लाह हो बादल बाबु?
अस्ति तपाईँले मलाई ल्याउन लगाएको सामान के थियो र कतिको महत्त्वपूर्ण छ?
किन के भयो र? सामान सुरक्षित त छ?
सामान त हराइसक्यो बैदार बा।
तपाईँ होसमा त हुनुहुन्छ बादल बाबु? त्यो सामान निकै महत्त्वपूर्ण छ। महत्त्वपूर्ण मात्र नभएर त्यो सामान तपाईँको दिदीको जीवन हो। त्यो सामान भएन भने तपाईँको दिदीले न मलाई छोड्नुहुन्छ न तपाईँलाई। हे भगवान, कहाँ हराउनु भयो त्यो सामान?
सामान रिसिभ गर्दा मसँग एकजना केटी पनि थिए।
हजुरसँग झोला छ है?
मैले केही समयको लागि त्यो सामान उसको ब्यागमा राख्न दिएँ। मलाई लागेको थिएन कि त्यो सामान यति इम्पोर्टेन्ट छ भनेर। तपाईँले पनि मलाई जानकारी गराउनु भएको थिएन कि त्यो सामान यतिको इम्पोर्टेन्ट छ भनेर। ऊ र म छुट्टिँदा उसले मलाई सामान दिनै बिर्सी र मैले उसँग सामान लिनै बिर्सेँ। मलाई उसको नाम ठेगाना केही पनि थाहा छैन, सिर्फ उसको फेस मात्र याद छ।
अब तपाईँले हामी दुवैको काल निम्त्याउनु भयो, बुझ्नुभयो? के आपत आइलाग्यो।
तपाईँ टेन्सन नलिनुहोस्, म जति सक्दो त्यो केटीलाई पत्ता लगाउँछु। त्यतिन्जेल तपाईँले दिजूलाई केही बहाना बनाएर रोक्नुहोस्। तपाईँ ढुक्क हुनुहोस् बैदार बा, म सामान जसरी पनि लिएर आउँछु।
ल ठिक छ, तपाईँको दिदीलाई बहाना बनाएर एक दुई दिन त म रोक्न सक्छु, तर पनि सामान हात परेन भने?
पर्छ, 100% पर्छ। तपाईँ ढुक्क भएर घर जानुहोस्।
एउटा कुरा दिमाग चिसो गरेर सुन्नुहोस् बादल बाबु, बरु तपाईँ नफर्किनुहोस् मतलब भएन, तर सामान जसरी भए पनि हात पर्नुपर्छ।
छँदै पिरती साटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला।